नमस्कार, आज हामी नेप्से बजारको बारेमा कुरा गरौं। फेब्रुअरी 1मा बजार किन यति धेरै घट्यो, के भयो खासमा? ल, आज यसकै गहिराईमा पुगेर सबै कुरा बुझ्ने कोसिस गरौं।
ल हेर्नुस्, आजको सबैभन्दा ठूलो कुरा, बजार झन्डै 20 अङ्कले तल झर्यो। अब यो गिरावटले पक्कै पनि लगानीकर्ताहरूमाझ एक किसिमको हलचल मच्चाएको छ। आज हामी यही गिरावटको पछाडि के के कारणहरू छन् त्यही खोतल्नेछौँ।
अब यो -20 अङ्क भनेको एउटा नम्बर मात्रै त होइन, यसको पछाडि एउटा पुरै कहानी लुकेको छ। आज हामी एक किसिमले जासुस बनेर जसरी विश्लेषकहरूले गर्छन् नि, ठ्याक्कै त्यस्तै गरी चार्ट, डेटा र लगानीकर्ताको मनोविज्ञान हेरेर त्यो कहानी बुझ्ने प्रयास गर्नेछौँ।
ल, सबैभन्दा पहिले आजको दिनभरिको बजारको अवस्था कस्तो रह्यो त्यसको एउटा झलक हेरिहालौँ। आजको कारोबारले बजारको समग्र स्वास्थ्यबारे के संकेत दिन्छ, सुरुमा त्यहीँबाट कुरा अगाडि बढाउँ। यहाँ हेर्नुहोस् त, आज बजारमा बिक्रीको चाप कस्तो थियो भने 201वटा कम्पनीको सेयर मूल्य घट्यो, जबकि जम्मा 50वटाको मात्रै बढ्यो। यसले त सिधै के देखाउँछ भने आजको बजारमा विक्रेताहरू नै हाबी थिए, होइन त?
अनि कारोबारको कुरा गर्दा आज कुल 9.10 अर्ब रुपैयाँको कारोबार भयो। अब यो यति ठूलो कारोबार हुनुको मतलब के हो भने बजारमा पैसा त थियो, तर बेच्नेहरूको प्रेसर एकदमै धेरै थियो। यो कुनै सामान्य गिरावट थिएन, यो त एउटा गम्भीर संकेत हो।
ल, अब अलिकति प्राविधिक कुरा गरौँ, मतलब टेक्निकल एनालिसिसतिर लागौँ। चार्टहरूले के भन्छन् त्यो बुझ्न जरुरी छ, किनभने चार्टका यी प्याटर्नहरू बनेका बजारको आफ्नै भाषा हुन्, जसले हामीलाई बजार कता जाँदैछ भन्ने संकेत दिन्छन्।
अहिले विश्लेषकहरूले एउटा निकै चिन्ताजनक प्याटर्न देखिरहेका छन्, लोअर हाइज र लोअर लोज। यसलाई कसरी बुझ्ने भने मानौँ बजारले सिँढीमाथि चढ्नुको साटो तल झर्दैछ। हरेक पटक बनाउने नयाँ उचाइ पहिलेको भन्दा तल र हरेक पटक झर्ने नयाँ पिँध पनि पहिलेको भन्दा गहिरो। यो त एकदमै स्पष्ट नकारात्मक संकेत हो।
यो कुरालाई अझै सरल बनाउन एउटा उदाहरण लिउँ। बजारलाई एउटा कोठा जस्तो सोच्नुहोस्, जहाँ सपोर्ट भनेको भुइँ हो र रेजिस्टेन्स भनेको छत। सपोर्ट त्यो भुइँ हो जहाँ पुगेपछि बजार तल खस्नबाट रोकिन्छ, किनकि त्यहाँ किन्नेहरू आउँछन्। अनि रेजिस्टेन्स त्यो छत हो जहाँ पुगेपछि बजार माथि जान सक्दैन, किनकि त्यहाँ बेच्नेहरूले रोकिदिन्छन्। अब हेरौँ त अहिलेका लागि ती महत्त्वपूर्ण भुइँ र छत कहाँ कहाँ छन्। बजारले अहिले 2650 र 2600 को भुइँमा बलियो टेवा खोजिरहेको छ। तर माथि जानका लागि 2740 देखि 2780 को छत तोड्नु निकै चुनौतीपूर्ण देखिन्छ। अब बजारको यात्रा कतातिर मोडिन्छ त्यो यिनै लेभलहरूले तय गर्नेछन्।
ल, चार्टले त हामीलाई बाहिरी कथा मात्रै भन्यो, तर बजारको भित्री स्वास्थ्य कस्तो छ त? यो जाँच्नका लागि विश्लेषकहरूले केही विशेष टुलहरू प्रयोग गर्छन्। आउनुहोस्, उनीहरूको त्यो टुल किटभित्र के के छ एक एक गरेर हेरौँ।
यो टुलकिटको पहिलो औजार हो RSI, अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। यसले के नाप्छ भने बजारको मोमेन्टम वा गति कस्तो छ, मतलब बजार माथि वा तल जाँदा कतिको छिटो र कतिको तागतका साथ गइरहेको छ।
अब आजको RSI को कुरा गरौँ। यो 50 को लाइनभन्दा तल छ। यसको सिधा मतलब हो बजारको गति एकदमै कमजोर छ र विक्रेताहरूले बजारलाई आफ्नो नियन्त्रणमा लिएका छन्। यदि यही RSI 50 भन्दा माथि हुन्थ्यो नि, तब चाहिँ खरिदकर्ताहरू बलियो हुँदैछन् भन्ने संकेत हुन्थ्यो। हाम्रो टुलकिटमा अर्को एउटा महत्त्वपूर्ण औजार छ, MACD। यसलाई बजारको ट्रेन्ड चेकर भन्दा पनि हुन्छ। यसले के गर्छ भने अहिले बजार जुन घट्दो ट्रेन्डमा छ, त्यो ट्रेन्ड साँच्चै बलियो छ कि अब कमजोर हुँदैछ भनेर जाँच्न मद्दत गर्छ। अनि आजको बजारमा म्याक्डीले के देखायो त? यसले पनि नकारात्मक संकेत नै दिइरहेको छ। जब म्याक्डी लाइन सिग्नल लाइनभन्दा तल जान्छ, यसले बजारको घट्दो प्रवृत्ति अझै बलियो भएको पुष्टि गर्छ। मतलब गिरावटको ट्रेन्ड अहिलेलाई जारी छ। अब अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, कारोबारको मात्रा अर्थात् भल्युम। हेर्नुहोस्, आजको गिरावट निकै ठूलो भल्युमका साथ भएको छ। यसको सोझो अर्थ के हो भने धेरै मानिसहरूले सक्रिय भएर सेयर बेचिरहेका थिए र जब मूल्य घट्दा कारोबार पनि ह्वात्तै बढ्छ नि, त्यो गिरावटलाई बजारले निकै गम्भीरतापूर्वक लिएको छ भनेर बुझ्नुपर्छ।
अहिलेसम्म हामीले चार्ट र नम्बरहरू हेर्यौं। यिनीहरूले त हामीलाई के भयो भनेर मात्रै बताउँछन्, तर सबैभन्दा ठूलो प्रश्न त किन भयो भन्ने हो, हैन?
हो, त्यसको जवाफ पाउनको लागि अब हामीले लगानीकर्ताहरूको मनोविज्ञान, उनीहरूको सोचाइलाई बुझ्नुपर्छ।
बजारमा अहिले एकैपटक धेरै कुराहरूले असर पारिरहेका छन्, जस्तो कि केही लगानीकर्ताहरूले हालै बजार बढेको बेलाको नाफा अहिले सुरक्षित गर्न खोजिरहेका छन्। त्यस्तै कम्पनीहरूको आय र लाभांशको सिजन पनि चलिरहेको छ, चुनावको खर्चको दबाव पनि छ, अनि बजारलाई उत्साहित बनाउने कुनै नयाँ खबर पनि छैन। यी सबै कुराले मानिसहरूलाई सेयर बेच्नतिर धकेलिरहेको छ।
अब सोच्नुहोस् त, जब यी सबै कुराहरू एकै ठाउँमा जम्मा हुन्छन्, त्यसले बजारमा के गर्छ? पक्कै पनि अनिश्चितता र डर बढाउँछ। अनि यस्तो बेलामा लगानीकर्ताहरूले के गर्छन् त? उनीहरू जोखिम लिनुको साटो जे कमाएको छु त्यो त सुरक्षित गरौँ भनेर सेयर बेच्न थाल्छन्। यसलाई नै प्रफिट बुक गर्नु भनिन्छ र यसले बिक्रीको चापलाई झनै बढाइदिन्छ।
ल, हामीले प्राविधिक कुरा पनि हेऱ्यौँ, लगानीकर्ताको मनोविज्ञान पनि बुझ्यौँ। अब सबैभन्दा ठूलो सवाल, यहाँबाट बजार कता जाला त? आउनुहोस्, अब हामी तीनवटा सम्भावित परिदृश्यहरूको बारेमा कुरा गरौँ। पहिलो, सबैभन्दा राम्रो बुलिस सिनारियो। यदि बजारले त्यो 2780को छतलाई तोडेर माथि जान सक्यो भने बजारमा एउटा नयाँ तेजीको लहर आउन सक्छ। दोस्रो, न्युट्रल सिनारियो। यसमा चाहिँ बजार त्यही 2650को भुइँ र 2780को छतको बीचमा केही समयसम्म यताउता घुमिरहन सक्छ। अनि तेस्रो, सबैभन्दा नराम्रो बेरिस सिनारियो। यदि बजारले 2600को त्यो महत्त्वपूर्ण भुइँलाई पनि तोडेर तल झर्यो भने हामीले अझै गहिरो करेक्सन देख्न सक्छौँ।
अन्तमा एउटा कुरा के याद राखौँ भने यो सबै विश्लेषणले सम्भावनाहरू मात्रै देखाउँछ, भविष्यको ग्यारेन्टी दिँदैन। हामीले भुइँ र छत पनि पत्ता लगायौं, बजारको मुड कस्तो छ त्यो पनि बुझ्यौं, तर अन्तिम निर्णय त बजारले नै लिने हो। अब हेर्नुपर्ने कुरा के छ भने के खरिदकर्ताहरूले यो गिरावटलाई एउटा सुनौलो अवसरको रूपमा हेर्लान् र बजारलाई माथि उठाउलान्, वा विक्रेताहरूको डर हावी भएर बजार अझै तल जाला? यसको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्।